हेलो हेलो, नमस्ते, good morning, welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि म आज फेरि नयाँ भिडियो नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु यहाँहरू समक्ष। आज चाहिँ म बाटोमा हिँडिरहेको छु, जाडो जाडो छ मौसम चाहिँ। आज म कहाँ हिँडेको भने आज चाहिँ म गुम्बासम्म हिँडेको, माइधारको गुम्बामा चाहिँ हाम्रो लाम्छाने दाजुभाइहरूले बत्ती बाल्दैछौँ, किनभने हाम्रो दाजुभाइको एकजना बुहारी खस्नु भएको छ, लाम्छाने परिवारको बुहारी। 4 दिन भयो आज, 4 दिनको दिनमा दाजुभाइले बत्ती बाल्ने कार्यक्रम रहेको छ गुम्बामा। त्यहाँनिर चाहिँ उपस्थितको लागि म गइरहेको छु। मृतक आत्माको चिर शान्तिको कामना गर्दै हामीले बत्ती बाल्ने कार्यक्रम गर्छौँ गुम्बामा आज। र उहाँ चाहिँ हाम्रो दिदी नि पर्नुहुन्छ, मेरो चाहिँ जेठानी पनि दिदी पनि पर्नुहुन्छ, दुईटा सानो। अब चाहिँ म मास्तिरोबाट चाहिँ गाडी चढेर जाने हो। अनि के के गर्नेछौँ हामीले त्यो चाहिँ देखाउने छु, तर पूजाको अब कति भिडियो देखाउन सक्छु त्यति चाहिँ देखाउने छु। अनि कति ढिलो गाडी नै आउँदैन त, पर्खिँदा पर्खिँदा भइसक्यो, त्यसका बादे ढिलो भइसक्यो यहाँनिर। आउन चाहिँ आइपुग्यो साथीहरू, 10 बज्न आइसक्यो, 10 बजिसक्यो, त्यसका बाजे मलाई ढिलो भइसक्यो। कुमारी दिदीलाई दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ। हामी चाहिँ पहाडमा एउटै गाउँमा, मेरो माइत गाउँमा चाहिँ उहाँहरूसँगै हो हामी चाहिँ, अनि सँगै नाचेको अनि रमाइलोहरू कति कामहरू पनि सँगै हामी सँगै थियौँ एउटै गाउँमा। त्यस पछाडि उहाँहरू चाहिँ ताप्लेजुङ बजारमा चाहिँ बसाइ सर्नु भएको थियो। अहिले चाहिँ उहाँ बिरामी हुनुभएर उपचारको क्रममा चाहिँ काठमाडौँमा हस्पिटलमा चाहिँ निधन हुनुभएछ। अनि हामी सम्पूर्ण लाम्छाने परिवार चाहिँ शोकमा छौँ र यो शोकको घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु म र मेरो परिवारको तर्फबाट। र आज एकदमै सुन्दाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो मलाई चाहिँ, अनि होइन कि भनेर म त कति विश्वासै लागेन क्या, तर हो रहेछ। सबैजना परिवारलाई भगवान् गौतम बुद्धले चाहिँ सहन सक्ने शक्ति प्रदान गरून्, यही कामना गरौँ। र यही कामना गर्दै हामी यहाँ गुम्बामा चाहिँ उहाँको नाममा बत्ती बाल्नको लागि सबैजना भेला हुने कार्यक्रम छ आज। र म चाहिँ ढिलो भइरहेको छ, अलिक ढिलो भयो म चाहिँ गर्दा गर्दै। साथीहरू यस्तै छ, हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो के लाग्छ, प्रतिक्रिया दिनुहोला।
अनि कोही पनि छुटेन त।
कोही पनि कोही छुटेन।
कोही पनि छुटेन,
कति आयो भन्ने भगवान्, कोही छुटेन भन्ने
कोही छुटिनु भएन नि त। झापाको लाम्छाने दाजुभाइहरू यहाँ हुनुहुन्छ सबैजना।
कुमारी गुरुङको आज चौथो पुण्यतिथिमा हामी सम्पूर्ण झापाको दाजुभाइहरू भेला भएर आज स्याक्सुङ कार्यक्रम गरेर यहाँ बत्ती बालेर चाहिँ बाहिर फलफुलहरू सोपहरू खाँदैछौँ।
बत्ती बाल्यौँ, राम्रो गरेर जल्ल भएर जाउन्, जाओस्, आत्माले राम्रो होस्।
र हाम्रो बुहारी कान्छी बुहारी कुमारी गुरुङको चाहिँ आत्माले
के गर्नु, यस्तै भइगयो। कुमारी छोरी।
म चाहिँ यता छु। हामी सबैजना चाहिँ भेट भएर भेला भएर लाम्छाने परिवार चाहिँ हामीले फलफुल खाँदैछौँ, पूजा गरेर बत्ती नि बालिसक्यो।
हाम्रो 4 दिने
4 दिनको साक्सुङ।
बाई।
सबैजना अब चाहिँ हिँड्यो ए पक्का पतर बोकेर होइन।
हिँड्यो है अब बत्ती बालेर कुमारीको नाममा के गर्नु, कुमारी छोरी आत्माले शान्ति पाओस्।
त्यही त हो। त्यही त नि। ल
लु जाउँ अब, लु छुटौँ अब।
अनि हो सबैजना हिँडेको।